Everyone, welcome back and नमस्ते सबैजनालाई हैन। एन्ड बजारमा नयाँ नेपाली चलचित्रको सिटामोल, ओ my God, सौगात Malla and Binisha Hamal स्टारकास्टको सिटामोल चलचित्रको टिजर आइसकेको रहेछ हैन। यो टिजर हेरौँ हैन कस्तो छ, अनि त्यसपछि यसको चाहिँ हामी चाहिँ रिभ्यू गर्नेछौँ है। तुलसी देवी फिल्म, ओ सुरुमा radio, based on true events.
जुम्लेलीलाई जीवन जल्ने गुण हजुर, रोल्पालीलाई सिटामोलले सुन हजुर।
Oh my god, रोल्पातिरको, ओ my God, भेडाहरूको association with Juntara films.
बड्डा, आज त तिमी राजा अनि म रानी जस्तै भएँ नि त।
Oh my god, कसम सुरुको त्यो सिनले मलाई कस्तो गुसबम्प दियो क्या, घाँटीमा जुन भेरेको थियो नि त्यो खानेकुराहरू भिरेर बड्डा।
यो सबै पैसा मेरो।
आजदेखि तिम्रो पनि भयो। ल ढुक्क पार।
यत्रो पैसा त कहिले पनि सकिँदैन होला है।
खर्च नगरी राख्यो भने चाहिँ कहिल्यै सकिँदैन।
मलाई अरू कुरा थाहा छैन, तिमीहरू मर बाँच, मलाई मेरो पैसा चाहियो बस।
अब नभएको पैसा कहाँबाट ल्याएर दिने?
धेरै थुतुनो नचलाऊ, थुतुनोको साटो मुतुनो चलाऊ अनि तिर्न सक्छौ।
मुतु नचलाऊ के भन्नु खोज्यो यसले?
धनी केटाले चिलगाडीमा लिन आउँछ भन्थिन आमाले, यस्ता हुतियारोसँग परेछ।
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे।
What?
त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म।
Oh my god, साँच्ची भनौँ यो लास्टको बीजीएम एन्ड यो जुन हमिङ कोरस आएको थियो नि सङ, कस्तो दामी हटज बीजीएम उसहरू है। एन्ड म त्यसै भन्दिनँ कि होइन, हामी एउटा सौगात मल्ल भनेको एउटा नेपाली फिल्म इन्डस्ट्रीको यस्तो खम्बा हो नि, आउने हरेक पिँढीले नि नयाँ जेनेरेसनको कलाकारले को जस्तो बन्न, कुन कलाकारको एक्टिङ मनपर्छ र को जस्तो भएर चाहिँ एउटा कलाकार हिरो हुन्छु भन्यो भने त्यसलाई सौगात मल्ल नै भन्छ जस्तो लाग्छ कि मलाई। किनभने हरेक क्यारेक्टरमा एट्याच हुन सक्ने कलाकारकै हुन्छ नि, एउटा राउडीदेखि लिएर होइन यो भिलेजर्सहरूको रोल एन्ड एभ्री क्यारेक्टरमा चाहिँ फिटिङ हेयर। एन्ड यो चलचित्रको यो जुन मैले टिजर हेरेँ होइन, धेरैजनाले हेरिसक्नु भएको छ होला, कस्तो लागेछ हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। मलाई चाहिँ होइन एउटा गाउँको एउटा रोल्पातिरको यथार्थ घटनालाई लिएर होइन कस्तो हुन्छ दुःख वेदना होइन, गाउँको रीतिरिवाजसँग अँगालिएर बस्दाखेरि कस्ता कस्ता चिजहरूलाई चाहिँ हामी चाहिँ सामना गर्नुपर्छ भनेर यो चलचित्रको यति टिजरले पनि देखाइदिइसकेको छ होइन। होप यो चलचित्र श्रावणको 23 गते आउने रहेछ। पक्कै पनि म पनि एकदम धेरै एक्साइटेड छु यो चलचित्र हेर्नको लागि। होप तपाईँहरू पनि एकदम धेरै एक्साइटेड हुनुहुन्छ है। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो फेरि पनि एकचोटि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब भनी गरिदिनु होला। मैले यस्तै यस्तै खबरहरू, यस्तै यस्तै रियाक्सन भिडियोज होइन, यस्तै यस्तै चिजहरूको मैले सुरुवाती गरेको छु। यो मेरो सुरुवातीको पोइन्टिङ छ, आउने दिनमा अझै राम्रो गर्दै जानेछु। सो जय नेपाली चलचित्र। नमस्कार सबैजनालाई।